नमस्ते, म राम बञ्जारा, म प्रबन्धक र यो परियोजनाको चाहिँ परियोजना प्रमुख रूपमा कार्यरत छु। नेपाल आयल निगम भनेको चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व रहेको र पेट्रोलियम पदार्थ चाहिँ नेपालमा आयात गर्ने, यसको भण्डारण गर्ने, बिक्री वितरण गर्ने कार्य चाहिँ नेपाल आयल निगमले गर्दछ। अब यो जुन अहिले हाम्रो बहरमहल स्थित हाम्रो चाहिँ कर्पोरेट भवन परियोजना बनाइरहेका छौँ, यसमा चाहिँ केन्द्रमा रहने 200 प्लस कर्मचारीहरू हुन्छन् र त्यो दरबन्दी अनुसारकै यहाँ हाम्रो जुन हाम्रो अर्गनाइजेसनल स्ट्रक्चर छ त्यसमा भएका 7वटा मुख्य विभागहरू लगायत हाम्रो डेटा सेन्टर, हाम्रो चाहिँ सेमिनार हल लगायतका सबै चाहिँ फेसिलिटिजहरू चाहिँ यही बिल्डिङमा रहने गरी हाम्रो आफ्नो आवश्यकता अनुसारको चाहिँ भवन चाहिँ अहिले निर्माण भइरहेको छ। यो नयाँ बनाउनुको पछाडिको कारण के छ भने त्यो जुन 2072 सालको अर्थक्वेकले चाहिँ यसमा एकदम मेजर ड्यामेजहरू भएको थियो। त्यसमा यो ड्यामेजहरू एसेसमेन्ट गर्दाखेरि चाहिँ अब यो चाहिँ रेट्रोफिट गर्न पनि पोसिबल छैन भनेर रेडी स्टिकर समेत लगाएको सबै एसेसमेन्ट गरेर हामी नयाँ भवनै बनाऊँ। पुरानो हाम्रो भएका भवनहरू चाहिँ एकदम टहराहरू भएको, अब त्यो चाहिँ अब अहिलेको समयमा अलि त्यति अब एउटा अफिस होइन, नेपाल सरकारको एउटा अफिस जस्तो अफिस पनि त हुनु पऱ्यो, त्यो अनुसार नभएको हुनाले नयाँ कम्प्लिट हाम्रो नयाँ संरचना बनाउनु पर्ने, एकदम पुरानो संरचना आयल निगम 2027 सालमा इस्टाब्लिस भएको त्यो बेलादेखिको संरचनाहरू हालसम्म पनि चलिरहेको थियो। त्यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो मूल्याङ्कन गरेर नयाँ संरचनामै जाउँ भनेर बनाइएको हो। अब यो भवनको परियोजनाको यो जुन हामीले टेन्डर गऱ्यौँ यो भवनको लागि, यसमा चाहिँ हामीले चाहिँ नेसनल कम्पिटेटिभ बिडिङ गऱ्यौँ र single stage to envelope bidding प्रोसिड्युरबाट गरेको हो। यसको लागत चाहिँ 1 अरब 25 करोड भ्याट र पेस बाहेकको थियो। यसमा 9वटा मेन पार्टीहरू थिए। त्यसमा चाहिँ फाइनेन्सियल कम्पिटिसन गरेको। यसमा चाहिँ केसी समानान्तर रेलिगेयर जेबीले चाहिँ अराउन्ड 36% बिलोमा चाहिँ बिड गरेर उहाँले यो ठेक्का पाउनुभयो। यसै गरी हामीले काम चाहिँ सुचारू गऱ्यौँ। मुख्यतया मैले अघि पनि भने 7वटा विभागहरू रहन्छ। यसमा पनि अब हाम्रो चाहिँ अर्गनाइजेसनको आफ्नो कार्य प्रकृति अनुसार अब यो चाहिँ पब्लिक सर्भिस डेलिभरी गर्ने अर्गनाइजेसन भएको हुनाले फर्स्टमा चाहिँ हाम्रो सप्लाई एन्ड डिस्ट्रिब्युसन डिपार्टमेन्ट भन्ने छ। यो हाम्रो ग्राहकहरू अथवा चाहिँ हाम्रो जो जो कन्ज्युमर छ उहाँहरूको चाहिँ मुभमेन्ट कस्तो हुन्छ त फर्स्टमा सप्लाई एन्ड डिस्ट्रिब्युसन विभागमै हुन्छ। त्यही भएर हाम्रो त्यो स्ट्रक्चर अनुसारै मिलाएको छौँ। ग्राउन्ड फ्लोरमा चाहिँ आपूर्ति तथा वितरण विभाग हुने, त्योभन्दा नेक्स्ट स्टेपमा चाहिँ फाइनेन्स डिपार्टमेन्ट अर्थ विभाग भन्छौँ हामी, अर्थ विभाग हुन्छ। त्योभन्दा नेक्स्ट अर्को थर्ड फ्लोरमा चाहिँ हाम्रो प्रशासन विभाग छ, इन्जिनियरिङ विभाग छ, गुणस्तर विभाग छ, आन्तरिक विभाग छ, त्यस्तै गरी हाम्रो पुस्तकालय छ, सेमिनार हल छ। यस्तै फेसिलिटीहरू चाहिँ हामीले यसमा राखेको छौँ। यो चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ जे आफ्नो मापदण्ड छ त्यही मापदण्ड त्यही क्राइटेरियामै बसेर हामीले यो भवन चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ अप्रुभ गऱ्यौँ। यसमा चाहिँ हाम्रो जग्गा चाहिँ 5 रोपनी 3 आना 2 पैसा 3 दाम हाम्रो क्षेत्रफल थियो। त्यसमा अराउन्ड हाम्रो 40% जस्तो कभरेज गरेर मापदण्ड जे हो त्यही अनुसारकै यसमा बनाएको छौँ। अब यो पर्टिकुलरली यो सल्भ गर्ने हामी सम्बन्धित निकाय चाहिँ परेनौँ, त्यसलाई पनि हामीसँग कोअर्डिनेट गरेर अलिकति यो प्रब्लम चाहिँ तपाईँले भने जस्तै प्रब्लम छ, यो ढलहरू चाहिँ ब्लकेज हुने, अलिकति ढलको साइज सानो भएको पुरानो भएको यसलाई अपग्रेडेसन गर्नु जरुरी छ। अब फेरि नेक्स्ट स्टेपमा चाहिँ हामी यो समन्वय गरेर यो पनि हामी सल्भ गर्छौँ। अब यो बिल्डिङमा चाहिँ के छ भने 200 प्लस कर्मचारी हुन्छौँ, अहिले पनि त्यही नै छौँ हामी, अहिले हाल कार्यरत अहिले टेकुमा छौँ, त्यहाँ त्यति नै छौँ। लगभग त्यति नै कर्मचारी चाहिँ यसमा हुने गरी केन्द्रको दरबन्दी अनुसारै यसमा चाहिँ हामीले यो स्ट्रक्चर डिजाइन गरेको हौँ। यसमा चाइल्ड केयरको फेसिलिटी पनि छ। अब कर्मचारीहरूको आफ्नो साना बच्चाहरू हुने, उहाँहरूले चाहिँ बाहिर सेपरेट राख्न नसक्ने हुन्छ, अफिस टाइममा एउटा टेक केयर गर्ने हिसाबले एउटा चाइल्ड केयर सेन्टर पनि छ। त्यसै गरी अरू फेसिलिटिजहरूको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हाम्रो अब फायर फाइटिङको चाहिँ अहिले मोडर्न बिल्डिङमा सबैमा फायर फाइटिङको चाहिँ फायर हजार्ड चाहिँ नहोस् भन्ने हिसाबले त्यसको प्रोभिजन गरेका छौँ। फायर फाइटिङको कम्प्लिट फेसिलिटिज यसमा संलग्न गरिएको छ। त्यस्तै गरी लिफ्ट, दुईवटा लिफ्ट छ, 8 प्याक्स हुने गरी चाहिँ दुईवटा लिफ्ट चाहिँ हाम्रो तलदेखि माथिसम्म चलिरहेकै हुन्छ। नेक्स्ट भनेको चाहिँ यसमा जस्तै हाम्रो एचबिएसी यो सेन्ट्रल हिटिङ कुलिङको प्रोभिजन चाहिँ एचबिएसीको सिस्टम गरेको छौँ र अहिलेको नयाँ मोडर्न बिल्डिङहरूमा जे जे फेसिलिटी हुनुपर्ने हो त्यो सबै फेसिलिटीहरूलाई चाहिँ यसमा यो बिल्डिङमा हुने गरी नै डिजाइन गरियो र त्यही अनुसार काम पनि अलमोस्ट हाम्रो कम्प्लिसन फेजमा छौँ अहिले। पार्किङको अब यत्रो अफिस छ है, भेहिकल त्यही अनुसारकै हुन्छ। अराउन्ड 60 प्लस भेहिकलहरू चाहिँ हाम्रो दुईवटा बेसमेन्ट छ। यो चाहिँ बिल्डिङको कुरा गर्नुपर्दा 14 स्टोरी छ, दुईवटा चाहिँ हाम्रो लोवर अप्पर बेसमेन्ट भयो, दुईवटा बेसमेन्टमा गयो, माथि 12 स्टोरी भयो र त्यसमा हाम्रो अराउन्ड 60 प्लस भेहिकलहरू चाहिँ सबै एडजस्टमेन्ट हाम्रो तल बेसमेन्टमै रहन्छ।
त्यही अनुसारको हो सर। यसमा यो परियोजना चाहिँ हामीले चाहिँ 2021 डिसेम्बर 5मा एग्रिमेन्ट गरेको। यसमा इन्टेन्डेड कम्प्लिसन भनेर हामीले चाहिँ 30 महिनाको समयावधि राखेका थियौँ। त्यही अनुसारै काम गयो। यसमा केही समय थप हामीले गरेर यो प्रोजेक्ट चाहिँ यो चैतको इन्डसम्म सकाउने गरी नै काम गरिरहेका छौँ। अहिले तपाईँले पनि साइटमा हेरिहाल्नुभयो। त्यही अनुसार चाहिँ हाम्रो अलमोस्ट काम चाहिँ सकिने फेजमै छौँ। अराउन्ड हाम्रो फागुनको अन्तिमसम्ममा 92% जस्तो चाहिँ कम्प्लिसन भइसकेको छ र अब बाँकी चाहिँ कामहरू चाहिँ यो महिनाको इन्डसम्म सकेर र प्रोजेक्ट चाहिँ ह्यान्डओभर गर्ने तयारीमा हुनुहुन्छ। त्यही अनुसार हामी एक्सेप्ट गर्छौँ। अब यो चाहिँ के हो भने खास चाहिँ हामीले कम्प्लिट प्याकेज गरेका हौँ। यसमा यो सब कम्प्लिट स्ट्रक्चर पनि बनाउने, प्लस चाहिँ यसमा फिनिसिङ फर्निसिङ आइटमहरू जे जे छ यसमा फर्निचरदेखि लिएर फल सिलिङदेखि लिएर जे जे इन्टेरियर गर्नुपर्ने कामहरू हो कम्प्लिट जो हाम्रो समानान्तर केसी समानान्तर रेलिगर जेबी हुनुहुन्छ उहाँहरूले सम्पन्न गरी गरी यो टेन्डर लगाएको। त्यही अनुसार काम पनि अलमोस्ट सकि नै सकिसकेको छ।